The Voice of Nepal season 6 अहिले आएर चलिरहेको छ र सम्पूर्ण प्रतिस्पर्धीहरू चाहिँ लाइभ राउन्डमा अहिले पुगिसकेका छन्। लाइभ राउन्डमा पुगेका हाम्रा प्रतिस्पर्धीहरूलाई कसरी हामीले भोट गर्न सकिन्छ, कसरी हामीले पैसा तिरेर भोट गर्न सकिन्छ, कसरी हामीले फ्रीमा भोट गर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। आजको भिडियोलाई हामी ढिला नगरिकन सुरु गर्नेछौँ। त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ तपाईँले खल्ती एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। खल्ती एपलाई कसरी हामीले चाहिँ डाउनलोड गर्ने, कसरी ओपन गर्ने, आइडी कसरी हामीले क्रिएट गर्ने, कसरी हामीले केवाइसी भेरिफाई गर्ने, ब्याङ्कसँग कसरी हामीले लिङ्क गर्ने, यी सम्पूर्ण विषयमा मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। अब हामीले फ्रीमा भोट गर्नको लागि चाहिँ तपाईँले खल्ती एपलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले मुनतिर स्क्रोल डाउन गर्नुहोला र तपाईँले मुनतिर स्क्रोल डाउन गरिसकेपछि तपाईँले यसरी लेफ्ट साइडमा चाहिँ तपाईँले सेभ गर्नुहोला र सेभ गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुनेछ the Voice of Nepal voting now भनेर भनेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि हामीले देख्न सक्छौँ the Voice of Nepal season 6 भनेर भनेको छ र हेर्ने भने भोट now भनेर भनेको छ। अब हामीले भोट गर्नको लागि चाहिँ यसमा हामी टच गर्नेछौँ र हामीले यहाँ टच गर्ने बित्तिकै जम्मा चारवटा टिम हामीले देख्न सक्छौँ। त्यसै गरी कोच उदय र कोच मेलिनाको टिममा चाहिँ अहिले भने भोटिङ राउन्ड चलिरहेको छ। तर हामीले नि भने कोच खेम र कोच राजुको टिममा चाहिँ भोटिङ अहिले चाहिँ बन्द छ। त्यसै गरी अब हामीले चाहिँ कोच उदय र कोच मेलिनाको टिममा मात्रै हामीले भोट गर्न सक्छौँ। तपाईँले कुन कन्टेस्टेन्टलाई तपाईँले भोट गर्न चाहनुहुन्छ र त्यो व्यक्ति चाहिँ कुन टिममा छ त्यो तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अब मैले चाहिँ भोट गर्न चाहेको व्यक्ति चाहिँ कोच मेलिना रहेको छ, त्यसैले म यसमा चाहिँ टच गर्नेछु। र यसमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, कोच मेलिनाको टिममा चाहिँ तिनजना प्रतिस्पर्धीहरू अहिले छन् र उनीहरूको भोटिङ राउन्ड चाहिँ चलिरहेको छ। र हामीले भोट गर्ने समय भनेको चाहिँ 5 दिनसम्म रहेको छ होइन। 5 दिनभित्रसम्म हामीले चाहिँ भोट गर्नुपर्ने हुन्छ, भोट गरिसक्नुपर्ने हुन्छ। अब तपाईँले कसलाई भोट गर्न चाहनुहुन्छ होइन, तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुनेछ। र मैले भोट गर्न चाहेको व्यक्ति चाहिँ सार्थक लामा रहेको छ। अब सार्थकलाई मैले भोट गर्नको लागि चाहिँ भोट भन्ने अप्सन रहेको छ, तपाईँले यसमा टच गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ अब हेर्ने भने जम्मा 3वटा भोट चाहिँ हामीले फ्रीमा गर्न सक्छौँ। यदि तपाईँले चाहिँ आफ्नो खल्तीलाई ब्याङ्कसँग तपाईँले चाहिँ लिङ्क गर्नुभएको छ भने तपाईँले 2वटा भोट तपाईँले फ्रीमा पाउन सक्नुहुनेछ। साथै तपाईँले चाहिँ आफ्नो खल्तीमा चाहिँ केवाइसी गर्नुभएको छ भने तपाईँले थप एउटा भोट तपाईँले चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। जम्मा हेर्ने भने 3वटा भोट हामीले चाहिँ फ्रीमा गर्न सक्छौँ। त्यसैले अब हामीले फ्रीमा पाएको यो भोटलाई कसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ, कसरी हामीले भोट गर्न सकिन्छ होला, त्यसको लागि तपाईँले चाहिँ यसमा टच गर्नुहोला। र टच गरिसकेपछि कन्फर्म भोटिङ भनेर भनेको छैन, हामी ओकेमा टच गर्नेछौँ। र ओकेमा टच गरिसकेपछि भोटिङ सक्सेस भनेर भनेको छ। हामीले 2वटा भोट चाहिँ गरिसकेका छौँ। तपाईँले ओकेमा टच गर्नुहोला। त्यस पछाडि फेरि अब हामीले एउटा भोट हामीले फ्रीमा गर्न सक्छौँ यदि हामीले केवाइसी गरेका छौँ भने। अब हामीले यो भोट पनि गर्नको लागि तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले ओकेमा टच गर्नुहोला र तपाईँले चाहिँ फेरि ओकेमा टच गर्नुहोला। हामीले चाहिँ फ्रीमा 3वटा भोट हामीले गरिसकेका छौँ। अब तपाईँले चाहिँ फ्रीमा भोट गर्नको लागि चाहिँ यो भोटिङ राउन्ड चाहिँ बन्द भइसकेपछि फेरि खुल्नेछ र उक्त समयमा तपाईँले फेरि फ्रीमा तपाईँले भोट गर्न सक्नुहुनेछ र तपाईँले पैसा तिरेर पनि गर्न सक्नुहुनेछ। यदि तपाईँले पैसा तिरेर गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 50 रुपैयाँमा तपाईँले 10 भोटसम्म तपाईँले गर्न सक्नुहुनेछ। यदि तपाईँले पैसा पे गरेर गर्न चाहनुहुन्छ भने तपाईँले यसमा टच गर्नुहोला र यसमा टच गरिसकेपछि तपाईँले चाहिँ प्रोसिडमा टच गर्नुहोला र प्रोसिडमा टच गरेर तपाईँले आफूले पैसा खर्च गरेर पनि भोट गर्न सक्नुहुनेछ। र अहिले आएर चाहिँ the Voice of Nepal season 6 को अहिले रियालिटी सो चलिरहेको छ र लाइभ राउन्डमा पुगेका हाम्रा प्रतिस्पर्धीहरूलाई तपाईँले चाहिँ भोट गर्न सक्नुहुनेछ र तपाईँले विजय गराउन सक्नुहुनेछ। सो आजको जानकारी यति नै। Okay, bye bye.